दर्शन समाचारमा स्वागत छ। म रचना श्रेष्ठ। आज मिति 2078 साल आश्विन महिनाको 13 गते बुधबार, आश्विन कृष्ण पक्षको अष्टमी तिथि 16:54 बजे उपरान्त नवमी तिथि रहने इस्वी सम्वत 2021 सेप्टेम्बर महिनाको 29 तारिक, शक सम्वत 1942 र नेपाल सम्वत 1141। आज सूर्योदय बिहान 5:56 र सूर्यास्त साँझ 5:51। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। आज बुधाष्टमी व्रत। श्रद्धा र आस्थाको साथ मनाइने बुधाष्टमी व्रतले जीवनमा खुसी ल्याउनुका साथै मृत्युपछि मुक्ति प्रदान गर्ने धार्मिक विश्वास। आजको दिन विधिवत रूपमा बुध ग्रह र सूर्य भगवानको पूजा अर्चनाका साथै भगवान बुद्धको धातुमा अङ्कित प्रतिमामा पूजा अर्चना गरिने। धर्मशास्त्रमा अष्टमी तिथिलाई महत्त्वपूर्ण रूपमा वर्णन गरिएको। आजको दिन लेखन कार्य, घर आदिसँग सम्बन्धित काम र शिल्पसँग सम्बन्धित कामको सुरुवातका लागि सफलता दिने विश्वास। जितिया पर्व आज प्रत्येक वर्ष भाद्र कृष्ण पक्षको अष्टमी तिथिको दिन मनाइने यो पर्व प्रारम्भ भने षष्ठी तिथिबाटै गरिने। सन्तानको सुख, आनन्द र प्रगतिका निमित्त मनाइने यो पर्वलाई एउटा उत्साहजनक चाडको रूपमा लिने गरिएको। व्रतालुले भगवान जित महान गोसाई, भगवान विष्णु, शिव र भगवान सूर्यलाई पूजा अर्चना गर्ने परम्परा रहेको। मिथिला अञ्चलमा एकदमै प्रचलित यो पर्व थारू समुदायमा पनि उत्तिकै महत्त्वका साथ लिने गरिएको। श्री शिरडी साई मन्दिरमा भव्यताका साथ शिरडी साई जयन्ती सम्पन्न। बिहानैदेखि नगर सङ्कीर्तन, भजन कीर्तन, आरती तथा प्रवचन गरिएको। शिरडी साई बाबाको रथ शोभायात्रालाई शिरडी मन्दिरमा भित्रै दर्शन, पूजन तथा प्रसाद वितरण गरी समापन गरिएको। विगत 2 दशकदेखि मन्दिरको दैनिक पूजाआजा, भौतिक निर्माण लगायतका कार्य दान दातव्यबाट सञ्चालन गर्दै आएको। विश्व मुटु दिवस आज हरेक वर्षको सेप्टेम्बर 29 तारिकमा विश्वभरि विभिन्न कार्यक्रमको आयोजना गरी यो दिवस मनाइने। मुटुको संवेदनशीलता र महत्त्वलाई ध्यानमा राख्दै हरेक वर्ष यो दिवस मनाउने गरिएको। व्यस्त जीवनशैली, प्याकेटका खानेकुराहरूको अत्यधिक प्रयोग, अशुद्ध खानेकुराहरू, प्रशोधित र केमिकल जन्य उपभोग्य सामग्रीहरूको प्रयोग, तनावपूर्ण जीवनशैली लगायतले हृदय रोगको सम्भावित जोखिम रहने। दशैंमा उपत्यकाबाट घर जानका लागि लामो तथा मध्यम दूरीका बसको अग्रिम टिकट बुकिङ सोमबारदेखि खुल्ला। विगतका वर्षहरूमा चाहिँ त्यति धेरै भिडभाड नभएकाले सर्वसाधारणहरूले सहजै टिकट प्राप्त गर्ने। दशैंमा टिकटका लागि सर्वसाधारणको चाप बढ्ने हुँदा नयाँ बस पार्क सञ्चालन गरेको लोत्से बहुउद्देश्य प्रालीले व्यवसायीको सहकार्यमा 11 टिकट काउन्टर थप गरेको। कोरोनाका कारण लामो समय थला परेको यातायात व्यवसाय दशैंका समयमा केही राहत मिल्ने अपेक्षा गरेका व्यवसायी भने यात्रु कम हुँदा निराश। अब समाचार विस्तारमा। आज बुधाष्टमी व्रत गरिने दिन। श्रद्धा र आस्थाको साथ मनाइने बुधाष्टमी व्रतले जीवनमा खुसी ल्याउनुका साथै मृत्युपछि पनि मुक्ति प्रदान गर्ने धार्मिक विश्वास रहेको छ। आजको दिन विधिवत रूपमा बुध ग्रह, सूर्य भगवानका साथै भगवान बुद्धको धातुमा अङ्कित प्रतिमामा पूजा अर्चना गरिन्छ। बुधाष्टमी व्रतको महिमा ब्रह्माण्ड पुराणमा समेत उल्लेख गरिएको छ। बुधाष्टमीलाई विजय प्राप्तिको लागि पनि भनिन्छ। यसैगरी धर्मराज दुर्गा माता र भगवान शिवको शक्तिको लागि बुधाष्टमीको व्रतको धेरै महत्त्व रहेको छ। बुधबार जसमा अष्टमी तिथि पर्छ त्यसलाई बुधाष्टमी भनिन्छ। बुधाष्टमीको पर्व पौराणिक र लोककथाहरूसँग सम्बन्धित छ। अष्टमी तिथिलाई धर्मशास्त्रमा धेरै महत्त्वपूर्ण रूपमा वर्णन गरिएको छ। आजको दिन लेखन कार्य, घर आदिसँग सम्बन्धित काम, शिल्पसँग सम्बन्धित कामको सुरुवातमा सफलता दिने विश्वास गरिन्छ। जितिया पर्व आज प्रत्येक वर्ष भाद्र कृष्ण पक्षको अष्टमी तिथिको दिन मनाइने यो पर्व प्रारम्भ भने षष्ठी तिथिबाटै गरिन्छ। 3 दिवसीय रूपमा मनाइने यो पर्व आमाहरूले आफ्नो जीवित पुत्रहरूका लागि व्रत बस्ने गर्दछन्। सन्तानको सुख, आनन्द र प्रगतिका निमित्त मनाइने यो पर्वलाई एउटा उत्साहजनक चाडको रूपमा लिने गरिन्छ।
महिलाहरू निर्जला अर्थात् पानी समेत सेवन नगरिकन बस्ने यो व्रतमा भगवान जितमहान गासाईको पूजा अर्चना गर्ने परम्परा रहिआएको छ। एक रिपोर्ट।
जितिया पर्व आज तराईवासी मधेसी महिलाहरू जितियालाई आफ्नो सन्तानको सुख, आनन्द र प्रगतिका निमित्त मनाइने एउटा उत्साहजनक चाडको रूपमा लिने गर्दछन्। यसलाई जीवित पुत्रको पर्वको रूपमा मनाइन्छ। प्रत्येक वर्ष भाद्र कृष्ण पक्षको अष्टमी तिथिको दिन जितिया पर्व मनाउने परम्परा भए पनि यसको आरम्भ भने षष्ठी तिथिबाटै हुन्छ। 3 दिवसीय रूपमा मनाइने यो पर्व खास गरी आमाहरूले आफ्नो जीवित पुत्रहरूका लागि व्रत बस्ने गर्दछन्। महिलाहरू निर्जला अर्थात् पानी समेत सेवन नगरिकन 24 घण्टासम्म भगवान जित महान गोसाईको पूजा आजा गरी कठोर व्रत बस्ने परम्परा रहिआएको छ। व्रतकथा अनुसार भगवान जित महान गोसाईको श्रद्धापूर्वक आमाहरूले छोराछोरीको रक्षाका लागि जितिया पर्वमा व्रतको परम्परा थालेको मान्यता रहिआएको छ। 3 दिवसीय यस पर्वको पहिलो दिन व्रतीहरू नहाए खाए अर्थात् कुनै जलाशयमा गएर नुहाएर खाने परम्परा रहेको छ। दोस्रो दिन बिहान सूर्य उदय हुनु पूर्व अङ्गुठन गरिन्छ। अङ्गुठन यस व्रतको रोचक पक्ष मानिन्छ। बिहान काग कराउनु पूर्व व्रतीहरू घिरौलाको पातमा चिउरा, दही, केरा, अमोट आदि प्रसाद चढाई सपरिवार प्रसादको रूपमा ग्रहण गर्छन्। पितृपक्षको मध्येमा आयोजना हुने यस पर्वमा व्रतालु महिलाहरू आफआफ्ना स्वर्गीय आमा, सासू लगायत दिवंगत महिला पितृहरूलाई नैवेद्य चढाउने गर्छन्। अत्यन्त पवित्रताका साथ मनाइने यो व्रतका व्रतालुहरूले ससाना बालबालिकालाई यसको प्रसाद पर्यन्तबाट टाढा राख्छन्। व्रत बसेको अवधिमा मुखले सिन्कासम्म टोक्न नहुने मान्यता छ। व्रतको दोस्रो दिन व्रतीहरू पवित्र सरोवरमा स्नान गरी जीमूतवाहनको कथा सुन्ने प्रचलन रहेको छ। कथा सुन्न सयौं व्रतालु गंगा सागर, धनुष सागर तथा महाराजसर लगायतका पोखरी तथा दुधमती, कमला, जमुनी र जलादश दृश्यका पवित्र नदीहरूको डिलमा भेला हुन्छन्। अन्य पर्व त्योहारको पूर्व सन्ध्यामा चोखो खाने चलन भए पनि जितिया पर्वको पूर्व सन्ध्यामा भने कोदोको रोटी लगायत चिजहरू खाने चलन छ। हिजो बिहानैदेखि निराहार बसेका व्रतालुहरूले आजको दिन अपराह्न 4 बजेपछि मात्र अन्न जल ग्रहण गर्ने गर्दछन्। सन्तानको दीर्घायु तथा सुख समृद्धिको लागि गरिने यो व्रत विशेष महत्व छ। विशेषतः तराई र अन्य स्थान लगायत संसारका धेरै देशमा वैदिक सनातन हिन्दू रीत अनुसार आज जितियाको व्रत लिइन्छ। यो व्रत कुनै धनधान्य र ऐश्वर्यका लागि नभई नितान्त मातृ स्नेह र मातृ वात्सल्यको एउटा अद्भुत उदाहरण हो। आश्विन कृष्ण पक्षको सप्तमीदेखि नवमीसम्म गरी 3 दिनसम्म मनाइने यो व्रतको प्रथम दिनलाई नुहाई खाए अर्थात् एका बिहानै उठी नजिकको जलाधार अथवा नदीमा गएर स्नान गरी तोरीको तेल र खर चढाउने परम्परा रहिआएको छ। आमाहरूले स्नान गरेर मात्र यस दिन चोखो खानेकुरा सेवन गर्दछन्। दोस्रो दिन जीवित पुत्रिकाको दिन अष्टमी र यस दिनलाई खर दिन पनि भनिन्छ। खर भनेको एउटा प्रकारको खाँसो र यो तराईका शीतल नदीका किनारहरूमा बाक्लै देखिन्छ। यसलाई विभिन्न धार्मिक सामाजिक कार्य लगायत गाउँतिर घरको छाना छाउन पनि प्रयोग गरिन्छ। तेस्रो दिनलाई पारण भनिन्छ र यस दिन खाना खाइन्छ। तिथि मितिमा तलमाथि परे अथवा एउटै तिथि 2 दिन परेमा कहिलेकाहीँ आमाहरूले 3 दिनसम्म निर्जल व्रत बस्नुपर्ने पनि हुन्छ। विशेष रूपले नेपालको मिथिलाञ्चलमा एकदमै प्रचलित यो पर्वको विशेष परिकारको आकर्षण भनेको झोर भात हो, अर्थात् झोल भनेको तरकारी लगायतका कुराहरूको रस र सामान्य भात अनि नुनीको साग र मडुवा अर्थात् कोदोको रोटी हो। यसैगरी थारू समुदायमा पनि जितियालाई उत्तिकै महत्त्वका साथ लिइन्छ। जितियालाई विजय अर्थात् जितको रूपमा लिँदै नवलपरासी र चितवनका महिलाहरूले 3 दिनसम्म महत्त्वका साथ यो पर्व मनाउँछन्। यस पर्वमा भगवान विष्णु, शिव र भगवान सूर्यलाई पूजा अर्चना गर्ने गरिन्छ। पारस्परिक गीत सङ्गीतका साथ नाचगानसहित यो पर्व मनाइन्छ।
श्री शिरडी साई मन्दिरमा भव्यताका साथ शिरडी साई जयन्ती सम्पन्न भएको छ। सो अवसरमा बिहानैदेखि नगर सङ्कीर्तन, भजन कीर्तन, आरती तथा प्रवचन गरिएको थियो। शिरडी साईबाबाको रथ शोभायात्रालाई शिरडी मन्दिरमा भित्राई दर्शन, पूजन तथा प्रसाद वितरण गरी समापन गरिएको थियो। विगत 2 दशकदेखि मन्दिरको दैनिक पूजाआजा, भौतिक निर्माण लगायतका कार्यदान दातव्यबाट सञ्चालन गर्दै आएको बताइएको छ। एक रिपोर्ट।
चन्द्रनगरमा रहेको श्री शिरडी साई मन्दिरमा भव्यताका साथ शिरडी साई जयन्ती सम्पन्न भएको छ। लुम्बिनी प्रदेशको स्थायी मुकाम बुटोल उपमहानगरपालिका वडा नम्बर 6 चन्द्रनगर स्थित श्री शिरडी साई मन्दिरमा साई भक्तजनहरूले सेप्टेम्बर 27 तारिकका दिन 103औं शिरडी साई जयन्ती विभिन्न कार्यक्रम गरी मनाएका छन्। बिहान 4 बजेदेखि नगर सङ्कीर्तन, भजन कीर्तन, आरती तथा प्रवचन गरी साँझ 5 बजे शिरडी साई बाबाको रथ शोभा यात्रालाई शिरडी मन्दिरमा भित्राई दर्शन पूजन गरिएको मन्दिरका अध्यक्ष पवित्रा श्रेष्ठले बताउनुभयो।
आज शिरडी साई बाबाको 103औं जयन्ती मनाइरहेका छौँ। बिहान 4 बजेदेखि 6 बजेसम्म नगर कीर्तन सम्पन्न गऱ्यौँ। बिहानको पहिलो लट नगर कीर्तन आरती सम्पन्न गरेका थियौँ। दोस्रो कार्यक्रम 11 बजेबाट 12 बजेसम्मको आरती, मध्याह्न आरती गरेका थियौँ। त्यसपछि सत्य साई केन्द्रबाट रथ यात्रा, शिरडी साई बाबाको रथ यात्रा झाँकी पाल्की सहित यस शिरडी साई धाम चानबारी चन्द्रनगर बुटोल छमा सत्य साई केन्द्रदेखि ल्याइएको रथ यात्रा पाल्की झाँकी भित्र्याउने काम गरियो। अहिले भित्र्याइसकेपछि भजन कीर्तन चलिरहेको छ। यस धाममा शक्तिशाली शिरडी साई बाबा हुनुहुन्छ। सम्पूर्ण यो टेलिभिजन मार्फत हेरिरहनुभएका आदरणीय बुवा आमा, दाजुभाइ, दिदीबहिनी, साई प्रेमी भक्तहरूलाई यो धाममा एकपटक दर्शनको लागि एकपटक यो धाममा उपस्थित भइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु मन्दिरको साई धामको तर्फबाट।
शिरडी साई बाबाको रथ शोभा यात्रा बाजा गाजा र भजन कीर्तन सहित सत्य साई केन्द्र बुटोल 5बाट केन्द्रका अध्यक्ष उमा राणाको संयोजकत्वमा निकालिएको थियो। उक्त रथलाई शिरडी मन्दिरमा मन्दिरका पूर्व अध्यक्षद्वय श्री माया सापकोटा, सुमिता श्रेष्ठ तथा कोषाध्यक्ष मीरा श्रेष्ठ लगायतका मन्दिर समिति परिवारले भव्य स्वागत गरेका थिए। विगत 2 दशकदेखि हालसम्म मन्दिरको दैनिक पूजाआजा र पुजारीको पारिश्रमिक तथा मन्दिरको हालसम्मको भौतिक निर्माण कार्य साई भक्तको दान दातव्यमा चलाइरहेको मूर्तिदाता तथा समितिका उपाध्यक्ष इन्दा बलाल गुरुङले बताउनुभयो।
सम्पूर्णमा नमस्ते, म इन्द्रा बलाल, यस श्री शिरडी साई मन्दिरका संस्थापक, मूर्तिदाता एवं हाल यस व्यवस्थापन समितिका उपाध्यक्ष पनि हुँ। र यस शिरडी साई मन्दिरको हामी 2 दशकौँदेखि जन्म जयन्तीहरू विभिन्न कार्यक्रमहरू हामी मनाउँदै आइराखेको छौँ। आज पनि बाबाको 103औँ जन्म जयन्ती परेको हुँदाखेरि आज बिहानदेखि विभिन्न कार्यक्रमहरू गरेर हामीले मनाएका छौँ। बिहान नगर सङ्कीर्तन, भजन, प्रवचन, प्रसाद, आरती एवं आज यस शिरडी बाबाको जन्म जयन्तीको अवसर परेको हुँदाखेरि सत्य साई केन्द्र बुटोलबाट पनि बाबाको रथयात्रा आएको हुँदाखेरि यसलाई स्वागत गरी भजन कीर्तन सहित आरती गरेर हामीहरूले भव्य रूपमा मनाउँदै आइरहेका छौँ। साई भक्तहरूबाट मुठीदान र सहयोगबाट आज यो मन्दिर यहाँसम्म हामीले पुर्याएको छौँ। आशा छ आगामी दिनहरूमा हामीले यो मन्दिरलाई अझ भव्य रूपमा बनाउने हाम्रो योजना छ र सबैको सम्पूर्ण साई भक्तहरूको सहयोग र सहायता रहिरहनेछ भन्ने आश गरेको छु।
रथलाई मन्दिरमा भित्र्याएपछि शिरडी साई बाबाको मूर्तिमा पूजा आराधना, भजन कीर्तन, आरती, सत्सङ्ग तथा विभूति प्रसादी वितरण गरी बाबाको 103औं जयन्तीको कार्यक्रम समापन गरिएको थियो। भक्ति दर्शन इन्टरनेसनल टेलिभिजन एसडीका लागि रूपन्देहीबाट क्यामेरामा प्रशान्त बाबुका साथमा सत्यनारायण मानन्धरको रिपोर्ट।
विश्व मुटु दिवस आज हरेक वर्ष सेप्टेम्बर 29 तारिकमा विश्वभरि विभिन्न कार्यक्रमको आयोजना गरी यो दिवस मनाइन्छ। यस वर्षको विश्व मुटु दिवसको नारा युज हर्ट टु कनेक्ट भन्ने रहेको छ। विश्व मुटु संगठनले मुटुको संवेदनशीलता र महत्त्वलाई ध्यानमा राख्दै हरेक वर्ष सेप्टेम्बर 29लाई मुटु दिवसको रूपमा मनाउन थालेको हो। यस दिन हृदय रोगीहरू, उपचार प्रदायकहरू, जनचेतकहरू, सञ्चार माध्यमहरू र जनमानसहरू एकै थलोमा भेला भएर मुटुलाई रक्षा गर्ने छलफल तथा विभिन्न जानकारीहरू प्रस्तुत गर्दछन्। कोभिड पछिको विश्वमा डिजिटल जानकारी र उपचार पद्धतिलाई यस वर्ष विशेष महत्त्व दिइएको छ।
मुटु एउटा सानो पम्प जस्तो अङ्ग हाम्रो छातीमा जन्मदेखि मरणसम्म रगतको चाप हेरेर धमनी र कोशिकाहरूमा पठाइरहन्छ। सन् 2012मा विश्वभरिका स्वास्थ्य सङ्गठन र सरकार प्रमुखहरू मिलेर सन् 2025सम्म विश्वभरि नै नसर्ने रोगहरूलाई 25% कम गर्ने साझा सहमति गरिएको छ। नसर्ने रोगहरूको कुरा गर्दा हरेक वर्ष करिब 2 करोड मानिसहरू हृदयघात र हृदय सम्बन्धी रोगको समस्याले मरिरहेको तथ्याङ्क छ। माया, दया, भावना र आनन्दलाई मुटुसँग जोडेर हेरिन्छ। मुटु वास्तवमै स्वास्थ्य र गतिशीलताका लागि पर्याप्त छ। व्यस्त जीवनशैली, प्याकेटका खानेकुराहरूको अत्यधिक प्रयोग, अशुद्ध खानेकुराहरू, प्रशोधित र केमिकल जन्य उपभोग्य सामग्रीहरूको प्रयोग, तनावपूर्ण जीवनशैली, अस्वास्थ्य प्रतिस्पर्धा र प्रकृतिसँगको दूरीका कारण आज सबैजना हृदय रोगको सम्भावित जोखिममा छौँ। खेलकुदमा कम रुचि, धुम्रपान र मदिरापान, औषधिको धेरै सेवन अनि तनाव लिने बानीका कारणले मुटुलाई असर गरिरहेको हुन्छ। यी कुराहरूमा मात्र पनि सचेत हुन सकेमा करिब 80% हृदय रोगीहरूको असामयिक मृत्युलाई रोक्न सकिन्छ। मुटु रोगबाट बच्ने जानकारी, उपचार र सचेतनाको शक्तिलाई विश्वभरि सबै समक्ष पुर्याउन शक्तिलाई विकेन्द्रित गरौँ भन्ने आह्वान गरिएको छ। हाम्रो परिवार र समुदायका सदस्यहरूको मुटु स्वस्थ बनाउन हामी आफै जिम्मेवार छौँ। बेलैमा सचेत बन्नुका साथै आआफ्नो तर्फबाट गर्ने प्रयासमा सदैव लागि पर्नु जरुरी छ। दशैंमा उपत्यकाबाट घर जानका लागि लामो तथा मध्यम दूरीका बसको अग्रिम टिकट बुकिङ सोमबारदेखि खुल्ला गरिएको छ। विगतका वर्षहरूमा चाहिँ त्यति धेरै भिडभाड नभएकाले सर्वसाधारणहरूले सहजै टिकट प्राप्त गरेका छन्। अहिले बस पार्कमा विगतका वर्षमा जस्तो भिड नदेखिए पनि दशैंका लागि हवाई टिकट भने 70% सकिएको बताइएको छ। एक रिपोर्ट।
दशैंमा उपत्यकाबाट घर जानको लागि लामो तथा मध्यम दूरीका बसको अग्रिम टिकट बुकिङ सोमबारदेखि खुला गरिएको छ। काठमाडौँ उपत्यकाबाट बाहिरी जिल्ला जाने यात्रुका लागि लक्षित गरी सरकारले प्रत्येक वर्ष दशैंका लागि अग्रिम बुकिङ खुला गर्दै आएको छ। अग्रिम टिकट खुलाएपछि पहिलो दिन बस पार्कमा विगतका वर्षहरूमा जस्तो टिकट लिनेको चाप भने देखिएन। सरकारले कोरोनाका कारण गत वर्ष दशैंका लागि सार्वजनिक सवारीको अग्रिम टिकट खुला नगरे पनि यसपटक भने सोमबारबाट अग्रिम टिकट बुकिङ खुला गरेको छ। व्यापार व्यवसाय लगायत विभिन्न कारणले उपत्यका बसोबास गरेका सर्वसाधारण दशैं मनाउन आफ्नो गाउँ फर्किने हुनाले सरकारले यातायात व्यवसायीसँग समन्वय गरी अग्रिम टिकट खुलाउँदै आएको छ। विगत वर्षहरूमा टिकट लिनका लागि तछाड मछाड देखिने बस पार्क यस वर्ष टिकट खुलेको पहिलो दिन सुनसान देखिएको थियो। विगतका वर्षहरूमा चाहिँ यति धेरै भिडभाड नभएकाले सर्वसाधारणहरूले सहजै टिकट प्राप्त गरेका छन्।
म चाहिँ पहिले दाइ बसिरहनु भएको थियो, अनि पछि दाइ अहिले जानुभयो, अनि दाइको सट्टामा आएको। भाडा दर अब डिलक्स र नर्मलमा हेरी हेरी पहिलेको भन्दा अहिले बढिरहेको छ। सिट राम्रो पाएको छ अहिले, पहिलेभन्दा अहिले राम्रो छ, धेरै धेरै नै राम्रो छ पहिलेभन्दा।
हामी चाहिँ अघि नै देखि आएको होइन, हाम्रो जिल्ला जाने गाडी होइन, प्युठान जाने गाडी चाहिँ गाडी कम भएको, अनि यहाँको स्टाफहरू पनि टिकट काट्ने कम भएको, ढिला सुस्ती भएको पायो। धेरै बेर लाइनमा कुर्नु पऱ्यो, एकजनाको लागि नै कति 10 मिनट जति कुर्नु परिरहेछ, अनि एकजनाले नै 20-21 जनाको टिकट काट्छ, त्यो उता पनि ढिला भइरहेछ। अब हामीले क्वेसन गरेर के हुने नै होइन, अब यहाँको प्रशासन हेर्दैन, अब पुलिसभित्र गएर बस्छ, चाँडै गर्नु भन्छ, केही नै हुँदैन त। अब ट्राफिकले नै हेर्ने हो कि नै, एउटा ट्राफिकै देखिँदै देखिन, पुलिसहरू आउँछ लाइन मिलाउन मात्रै भन्छ, टिकटभित्र किन ढिला भएको त्यो केही पनि बोल्दै बोल्दैन। यो गोलो सर्कलहरू देख्नुभएको छ नि, एउटा फर्मालिटी मात्रै पुरा गर्न बनाइरहेको छ कि, यो के को लागि, यहाँ डिस्टेन्सको लागि हो कि लाइनमा उभ्याउनको लागि? 1 मिटर डिस्टेन्सको पनि छैन कि, एउटा देखाउन देखावटी मात्रै भएको छ, अरू केही छैन। पहिला जस्तो अहिले पनि त्यस्तै छ।
महानगरीय ट्राफिक प्रहरी महाशाखाले चाडपर्वलाई लक्षित गरेर राजधानीका विभिन्न 14 स्थानमा यात्रु सहायता कक्ष स्थापना गरेको छ। उक्त सहायता कक्षमा राजधानीबाट विभिन्न गन्तव्य स्थलसम्म जान लाग्ने भाडा दर र यात्रुलाई गन्तव्य स्थलसम्म सहजै जानका लागि आवश्यक समन्वय गर्नेछ। दशैंमा टिकटका लागि सर्वसाधारणको चाप बढ्ने हुँदा नयाँ बस पार्क सञ्चालन गरेको लोत्से बहुद्देश्य प्रणालीले व्यवसायको सहकार्यमा 11 टिकट काउन्टर थप गरेको छ। कोरोनाका कारण लामो समय थला परेको यातायात व्यवसाय दशैंका समयमा केही राहत मिल्ने अपेक्षा गरेका व्यवसायी भने यात्रु कम हुँदा निराश देखिएका छन्।
पक्का पनि पटक पटकको सरकारसँगको छलफल कुराकानी भयो, प्रधानमन्त्री कार्यालयमा पनि भयो, गृह मन्त्रालयमा भयो, यातायात व्यवस्था विभागमा पनि सरकार निकाय सबै बसेर छलफल भयो। छलफलमा हामीले सुझाव सरकारलाई के दिएको छौँ भने पोहोर पनि कोभिडकै बिचबाट जनताहरूलाई हामीले पठाएका थियौँ होइन, कोभिडकै बिचबाटै अग्रिम बुकिङ खुल्ला भएको पनि थिएन होइन। र यसपटक पनि परिस्थिति त्यति राम्रो छैन, के गएका मान्छेहरू थुप्रै गइसकेका छन् बाहिर, र के भन्छ भने बर्सातको कारण छ सडकहरू पनि त्यति राम्रो कन्डिसन छैन होइन। यही नौबिसेमा तलतिर जो सुरुङ मार्ग खनिँदैछ त्यो होला हामीले सुझाव दिएपछि पछि रोक्ला, त्यहीँ अहिले पनि 2-5 घन्टा जाम भएर आउनु परेको छ भने नारायणघाटदेखि सुनौलको बाटो 2 दिन 3 दिन लाग्दैछ अहिले पनि। यो एउटा उदाहरण मात्रै हो। नेपालको मुलुकका विभिन्न पहाडी क्षेत्र हाम्रो धेरै छ होइन, तराईका सडकहरूमा ठिकै नै छ, पहाडी मुलुकका सडकहरू अहिलेको बर्सातले पहिरो गएको छ, काहीँ काहीँ खाल्डाखुल्डीहरू छन्, दुर्घटना रहित पनि बनाउनु परेको छ, जनतालाई पुर्याउनु पनि परेको छ। यो कुरा पनि हामीले राखेका छौँ सडकको परिस्थितिको बारेमा। अर्को कुरा के गरेका छौँ भने यसपटक कलेज स्कुलहरू छैनन्, सबै मान्छे प्राय घर गइसकेका छन्, त्यस कारण अग्रिम खोल्नु पर्दैन कि भन्ने कुरा पनि हामीले चाहिँ त्यो विश्लेषण र अध्ययन गरेर हामीले अनुरोध पनि त्यो पनि राखेका थियौँ। त्यो राख्दै गर्दा सरकारले के भन्यो भने यसपटक भ्याक्सिनको परिस्थिति नै हामीले बढाएको छ। यात्रुको चप चाहिँ सामान्य समयमा पहिला 20-25 लाख मान्छे जान्थ्यो भने त्यसको 50% 8-10 लाख मान्छे पक्का पनि जान्छन् भनेर सरकारको विभिन्न क्षेत्रबाट हामीले पनि त्यो सर्वे गरेका छौँ, हुनसक्छ भन्ने कुरा गरेर, तर हुन सक्दैन होला भन्ने कुरा हामीले गऱ्यौँ। तर खै ठिक छ, त्यो कुरा छलफल गर्दा गर्दै हामीले केही दिन पहिला चाहिँ असोजको 11 गते जो आजको दिन हो, आजको दिनबाट अग्रिम बुकिङ सुरु गर्ने, प्रारम्भ गर्ने भन्ने कुराको जो निर्णय भएको थियो त्यो निर्णय बमोजिम आजदेखि प्रारम्भ भएको छ। र म आज बिहानै 6 बजे पहिलो चरणमै राष्ट्रिय बस पार्क गङ्गौ बस पार्क, राष्ट्रिय बस पार्क गङ्गौ बस पार्कमा म गएको थिएँ। तपाईँ सञ्चारकर्मी साथीहरू पनि थुप्रै पुग्नुभयो, प्रत्यक्ष विगतमा पनि आउनुहुन्थ्यो, यसपटक पनि पुग्नुभयो। विगतमा आउँदाखेरि अत्यन्त हर्ष उल्लासका साथ यात्रुहरूको असाध्यै कोलाहलको लाइन जो काउन्टरबाट चाहिँ घन्टाघर होइन अगाडिको मेन रिङ रोडको बाटोसम्म पनि कतिको कुनै कुनै रुटको लाइन हुन्थ्यो। आज त्यो हेर्दा मलाई सञ्चारकर्मीको बिचमा बिहान 6 बजे नै गएर कुराकानी गरिरहँदा मलाई निराशा पनि लागेको छ। आज त्यो विगतको वर्षहरूभन्दा 10% 15-20% मान्छे पनि देखेको अवस्था छैन। र म हिजो पनि राजधानी उपत्यकामा चाहिँ 14 स्थानमा चाहिँ नागरिक सहायता कक्षहरू पनि राखिएका छन्। ती नागरिक सहायता कक्ष हिजो पनि हेरेर म आज पनि म थुप्रै कलङ्कीको कोटेश्वर बल्खु चाबेल हुँदै विभिन्न ठाउँमा अहिले पनि म गएर आएँ। म केही मिडियामा टक सोमा पनि पुगेर आएँ। त्यो हेर्दाखेरि सुनसानै छ कहीँ पनि। आज त हुन त प्रारम्भ हो, पहिलो दिन हो, अब यत्तिकैमा निर्णायक निष्कर्ष पनि निकाल्न सकिँदैन होइन। बाटो आदि इत्यादिको कुराकानी पनि सरकारले दुई पटक त सामान्य प्रधानमन्त्रीको कार्यालयका सचिव शिशिर कुमार ढुङ्गानाज्यूको अध्यक्षतामा सडक विभाग, यातायात व्यवस्था विभाग, नेपाल प्रहरीका एआइजी साहब र ट्राफिक प्रहरी महाशाखा र म आफू स्वयं पनि थिएँ, त्यहाँ बैठक बसेको थियो र मैले क्लियर रूपमा भनेको थिएँ, बाटो बर्सात छ, पोहोरभन्दा अझ बर्सात प्रेसरै छ, बर्सात भइरहेको छ, सडक यो यो ठाउँमा हामीले क्लियर रूपमा सबै ठाउँको डाटा लिएर देशको यो यो भागमा चाहिँ यो अवस्था छ भनिसकेपछि सडक विभागका महानिर्देशक स्वयं हुनुहुन्थ्यो। बाटोको अनि हामीले कुरा राख्यौँ, टिकट त अग्रिम खुल्ला गरिदिने, कारणवश भोलि सडकको कारणले बाटोको कारणले होइन अवरुद्ध भएर होइन संयन्त्र यही छ, गभर्मेन्ट पनि विस्तार भइसकेको अवस्था छैन, हाम्रो त मिनिस्टर पनि यातायात मिनिस्टर पनि छैन, भरे त्यसको चाहिँ कोर्डिनेसन कसले गर्ने, गाडी आइपुगेन भने त्यसको हामीले त जिम्मा लिन सक्दैनौँ होइन। अग्रिम खुल्ला गर्ने कुरा कुनै ठुलो कुरा होइन, तर सवारी सञ्चालनको विषय ठुलो कुरा हो। त्यसलाई चाहिँ के गर्नुहुन्छ भन्ने कुरा राखेपछि सडक विभागका महानिर्देशकले प्रधानमन्त्री कार्यालयमा हाम्रो जो मिटिङमा उहाँले क्लियर रूपमा 95 देशभरिको खाल्डाखुल्डी पनि पुर्छौँ र जहाँ जहाँ सडकको जो अवरोध छ 95% काम चाहिँ हामी क्लियर गर्छौँ भन्ने कुराको प्रतिबद्धता उहाँले जाहेर गर्नुभएको। त्यही जाहेर गरेपछि हामी अगाडि बढेका छौँ। अब भोलिका दिनमा हेरौँ कसरी कार्यान्वयन हुन्छ त्यो कुरालाई हामी अहिले पनि डरमा त छौँ, तर हामी अगाडि बढ्दैछौँ।
अहिले बस पार्कमा विगतका वर्षहरूमा जस्तो भिड नदेखे पनि दशैंका लागि हवाई टिकट भने 70% सकिएको बताइएको छ।
अहिले हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आज बुधाष्टमी व्रत। श्रद्धा र आस्थाको साथ मनाइने बुधाष्टमी व्रतले जीवनमा खुसी ल्याउनुका साथै मृत्युपछि मुक्ति प्रदान गर्ने धार्मिक विश्वास। आजको दिन विधिवत रूपमा बुध ग्रह र सूर्य भगवानको पूजा अर्चनाका साथै भगवान बुद्धको धातुमा अङ्कित प्रतिमामा पूजा अर्चना गरिने।
धर्मशास्त्रमा अष्टमी तिथिलाई महत्त्वपूर्ण रूपमा वर्णन गरिएको। आजको दिन लेखन कार्य, घर आदिसँग सम्बन्धित काम र शिल्पसँग सम्बन्धित कामको सुरुवातका लागि सफलता दिने विश्वास। जितिया पर्व आज प्रत्येक वर्ष भाद्र कृष्ण पक्षको अष्टमी तिथिको दिन मनाइने यो पर्व प्रारम्भ भने षष्ठी तिथिबाटै गरिने। सन्तानको सुख, आनन्द र प्रगतिका निमित्त मनाइने यो पर्वलाई एउटा उत्साहजनक चाडको रूपमा लिने गरिएको। व्रतालुले भगवान जित महान गोसाई, भगवान विष्णु, शिव र भगवान सूर्यलाई पूजा अर्चना गर्ने परम्परा रहेको। मिथिला अञ्चलमा एकदमै प्रचलित यो पर्व थारू समुदायमा पनि उत्तिकै महत्त्वका साथ लिने गरिएको। श्री शिरडी साई मन्दिरमा भव्यताका साथ शिरडी साई जयन्ती सम्पन्न। बिहानैदेखि नगर सङ्कीर्तन, भजन कीर्तन, आरती तथा प्रवचन गरिएको। शिरडी साई बाबाको रथ शोभायात्रालाई शिरडी मन्दिरमा भित्रै दर्शन, पूजन तथा प्रसाद वितरण गरी समापन गरिएको। विगत 2 दशकदेखि मन्दिरको दैनिक पूजाआजा, भौतिक निर्माण लगायतका कार्य दान दातव्यबाट सञ्चालन गर्दै आएको। विश्व मुटु दिवस आज हरेक वर्षको सेप्टेम्बर 29 तारिकमा विश्वभरि विभिन्न कार्यक्रमको आयोजना गरी यो दिवस मनाइने। मुटुको संवेदनशीलता र महत्त्वलाई ध्यानमा राख्दै हरेक वर्ष यो दिवस मनाउने गरिएको। व्यस्त जीवनशैली, प्याकेटका खानेकुराहरूको अत्यधिक प्रयोग, अशुद्ध खानेकुराहरू, प्रशोधित र केमिकल जन्य उपभोग्य सामग्रीहरूको प्रयोग, तनावपूर्ण जीवनशैली लगायतले हृदय रोगको सम्भावित जोखिम रहने। दशैंमा उपत्यकाबाट घर जानका लागि लामो तथा मध्यम दूरीका बसको अग्रिम टिकट बुकिङ सोमबारदेखि खुल्ला। विगतका वर्षहरूमा चाहिँ त्यति धेरै भिडभाड नभएकाले सर्वसाधारणहरूले सहजै टिकट प्राप्त गर्ने। दशैंमा टिकटका लागि सर्वसाधारणको चाप बढ्ने हुँदा नयाँ बस पार्क सञ्चालन गरेको लोत्से बहुउद्देश्य प्रालीले व्यवसायीको सहकार्यमा 11 टिकट काउन्टर थप गरेको। कोरोनाका कारण लामो समय थला परेको यातायात व्यवसाय दशैंका समयमा केही राहत मिल्ने अपेक्षा गरेका व्यवसायी भने यात्रु कम हुँदा निराश। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया पाएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको सम्भाग भक्ति दर्शन टेलिभिजन HD हेर्दै रहनुहोला।